Hello everyone, welcome back on my another video. मेरो अर्को एउटा नयाँ भिडियोमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। र के छ त हालचाल? I hope you guys सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु भन्नुपर्छ है त। अनि साथीहरू, म फेरि पनि तपाईँको सामु नयाँ भ्लग लिएर आइसकेको छु र आजको मेरो भ्लग चाहिँ साथीहरू काम गर्ने ठाउँको बारेमा थोडा बहुत एक्सप्लोर गर्नेछु। बिल्कुल आजको भ्लग चाहिँ वर्किङ प्लेस बेस नै रहनेछ। Let's see है त गाइस। फाइनली म चाहिँ काममा जाँदैछु है। अब अहिले चाहिँ बिहान 10:30 भयो। मर्निङ सिफ्ट चाहिँ 11 बजे रिपोर्टिङ गर्नुपर्छ, त्यही हुनाले चाहिँ म चाहिँ काममा जाँदैछु। म चाहिँ काममा पुगेपछि भेटौँ है त। सो साथीहरू, फाइनली म चाहिँ मैले काम गर्ने ठाउँमा आइपुगेँ है। मेरो काम गर्ने ठाउँ चाहिँ मेरो ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, यही हो। Let's see, सुरुमा चाहिँ भ्यूको मजा लिनुहोस् है त। सो गाइस, भ्यूको मजा पनि लिइसक्नुभयो होला होइन। अब चाहिँ सुरुमा चाहिँ युनिफर्म चेन्ज गर्नुपर्ने हुन्छ। एन्ट्री गरिसकेको होइन। अब युनिफर्म चेन्ज गर्नको लागि चाहिँ यहाँदेखि तल जानुपर्ने हुन्छ है। यहाँ चाहिँ लन्ड्री रुम चाहिँ तल -2 एकदम तल जमिन मुनि बनाएको होइन। सो म चाहिँ जाँदैछु, हेर्नुहोस् है त। सो गाइस, फाइनली यो चाहिँ हाम्रो लन्ड्री रुम हो होइन। यहाँनिर चाहिँ कपडा लिनुपर्ने हुन्छ। र तपाईँ देख्न सक्नुहुन्छ, यहाँदेखि आफ्नो आफ्नो कपडा पिक गर्ने। अनि यो चाहिँ हाम्रो कपडा दिने मान्छे हो, लन्ड्री एक्जिक्युटिभ भन्नुपर्छ है। फाइनली साथीहरू देख्न सक्नुहुन्छ, कपडा चाहिँ मिलिसक्यो है। अब चाहिँ कपडा चाहिँ आफू चाहिँ धुनु पर्दैन है, यो चाहिँ राम्रो छ होइन। अब लगायो राति छोडाएर फालिदियो, बिहान धोएर आउँछ होइन। सो यो चाहिँ राम्रो छ। अब चाहिँ कपडा चेन्ज गर्नुपर्छ, कपडा चेन्ज गरेर नै मिल्छु म तपाईँहरूसँग है त। सो गाइस, फाइनली तपाईँ देख्न सक्नुहुन्छ होइन, म चाहिँ युनिफर्म लगाएर टक्क रेडी भइसकेँ। अब चाहिँ रेडी टु फाइट भन्नुपर्छ। फाइट त के भन्नु होइन, अब चाहिँ काम गर्नलाई तयार भएको भन्नुपर्छ है त साथीहरू। लेट्स चाहिँ स्टार्ट गरौँ है त भिडियोको। सो गाइस, यो चाहिँ हाम्रो लकर एरिया भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ सबको आफ्नो आफ्नो यस्तो लकर हुन्छ, नम्बरले चाहिँ इङ्कित गरेको हुन्छ अलग अलग छुट्याउने चाहिँ। लेट्स चाहिँ अब चाहिँ म माथि देखाउँछु। के हाल छ? नमस्कार नमस्कार। अब चाहिँ यहाँदेखि चाहिँ माथि जान्छ, तपाईँहरू हेर्नु है त। सो गाइस, यो चाहिँ हाम्रो स्टोर रुम हो होइन। अनि यो चाहिँ जिएम अफिस, यो चाहिँ -1मा चाहिँ यस्तो छ। अनि यहाँदेखि उता चाहिँ ब्याक एरिया छ, क्याफेटेरिया, ब्याक एरिया। यहाँ चाहिँ यसरी चायहरू लगाउने हुन्छ। यो चाहिँ क्याफेटेरिया स्टाफहरूले बसेर खाना खाने ठाउँ। यो चाहिँ वक इन, यो चाहिँ भित्र चाहिँ एकदमै चिसो हुन्छ। यो सामानहरू राख्ने यसरी मिलाएर राखेको हुन्छ, भेजिटेबलहरू होइन। अनि यो चाहिँ ब्याकअप मिजापल्ला गर्ने ठाउँ यो चाहिँ होइन, यहाँ चाहिँ अपरेट हुँदैन। सो अब चाहिँ म माथि तपाईँहरूलाई मेन किचनमा लगेर जानेछु। सो साथीहरू, यो चाहिँ मेन किचन भन्नुपर्छ, वोक सेक्सन होइन। यो चाहिँ वोक सेक्सन हो। यहाँ चाहिँ यसरी छ मिजापल्ला गर्ने सेक्सन। अनि तपाईँहरूको यहाँबाट यो चाहिँ हाम्रो पास हो है। यहाँ चाहिँ मेन किचनको खाना चाहिँ यहाँबाट डिस्प्याच हुन्छ। अनि डिमसमहरू वोक चाहिँ साथमा छ, डिमसम स्टिमर भइहाल्यो होइन। बास्केटहरू तपाईँ देख्न सक्नुहुन्छ प्रोफेसनल। सो यो चाहिँ हाम्रो मेन किचन हो साथीहरू। बेसिकली यो रेस्टुरेन्ट चाहिँ हाम्रो पेन एसियन प्लस कन्टिनेन्टल हो है। पेन एसियनमा चाहिँ जापानिज भयो अनि चाइनिज वोक डिमसमहरू छ। अनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो लाइभ तपान्याकी सेक्सन चाहिँ लाइभ तपान। अनि यहाँ चाहिँ यो लाइभ सुसी हुन्छ है, यो चाहिँ सुसी सेक्सन हो। अहिले चाहिँ ओपनिङ भएको छैन, ओपनिङ हुँदैछ, अहिले खोलेको छैन राम्ररी बिहान। अनि तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ बार भन्नुपर्छ, अनेस्ट बार होइन। यो चाहिँ यो बार हो, प्लस चाहिँ डाइनिङ एरिया भइहाल्यो। सो तपाईँहरू देख्न सक्नुहुन्छ होइन साथीहरू, ठेक्का चाहिँ मेन ठेक्का, ठेक्का भन्नाले ठेक्का त के भन्नु बार भन्छ है। रक्सी रक्सी चाहिँ यहाँबाट बन्ने गर्छ। बोतलहरू देखिरहनु भएको होला होइन। यो चाहिँ डाइनिङ एरिया भइहाल्यो। यहाँबाट म चाहिँ तपाईँहरूलाई भित्रको डाइनिङ देखाउनेछु अरू। सो गाइस देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ यसरी फुलहरू लगाएको छ, ठ्याक्कै मिरर पनि रहेछ, यहाँनिर मलाई पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो साफसफाइ गर्ने साथीहरू छन्। वुड एरिया भइहाल्यो होइन, उहाँ चाहिँ अलिक सेटअप हुँदैछ भित्र, देखाउनु। यहाँ पनि डाइनिङ छ। यो चाहिँ वुड एरिया भइहाल्यो, देख्न सक्नुहुन्छ होइन। माथि चाहिँ ओपन स्काई, यहाँ चाहिँ केही छैन। यहाँ चाहिँ एउटा मजाको पार्कको भ्यू देखिन्छ साथीहरू होइन। गोल्फ, यहाँ चाहिँ गोल्फ कोर्स छ, पार्क छ गोल्फ खेल्ने, गोल्फ ग्राउन्ड भन्नुपर्छ होइन। तपाईँ देख्न सक्नुहुन्छ मजाको पार्क छ, यहाँ चाहिँ बसेर मजाको भ्यू देखिन्छ। यो चाहिँ हाम्रो कन्टिनेन्टल सेक्सन हो साथीहरू है। कन्टिनेन्टल पनि लाइभ नै छ भन्नुपर्छ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कन्टिनेन्टल सेक्सन हो, भनेर ओभन देख्नुभएको होला होइन। कन्टिनेन्टल सेक्सन भइहाल्यो। सो साथीहरू, यहाँ चाहिँ माछा पनि रहेछ है। यदि कसैले माछा मार्नु छ भने चाहिँ यहीँ आउनु होला। यहाँ चाहिँ माछा पनि यसरी माछा पालेको छ। यो चाहिँ हाम्रो वेस्टर्न किचन हो। यहाँ चाहिँ साथीहरूले प्लस क्याफेको खाना पनि बन्ने गर्छ होइन, खाना बनाउँदैछ। र यो चाहिँ माथि टप फ्लोरको चाहिँ डाइनिङ हो यो चाहिँ है, सेकेन्ड फ्लोरमा छ। यहाँ चाहिँ लाइभ सोहरू हुने गर्छ। अहिले चाहिँ राति मात्रै खुल्छ, त्यही भएर सेटअपहरू पनि केही भएको छैन, अहिले चाहिँ अँध्यारो नै छ। यहाँ चाहिँ बाहिर ओपन स्काईमा पनि छ बस्ने ठाउँ चाहिँ, मजाको टेरिस छ है। अगाडि चाहिँ यसको बार भइहाल्यो। साथीहरू, तपाईँहरूलाई किचनको डाइनिङहरूको फुटेजहरू पनि देखाएँ होइन। अब चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ होइन। अब भिडियो बनाएर पैसा दिने कुरो भएन मालिकले होइन। सो त्यही भएर अब चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ र तपाईँलाई बिचबिचको फुटेज चाहिँ देखाउने कोसिस गर्नेछु। Let's see है त साथीहरू। सो गाइस, फाइनली अहिले चाहिँ रातिको 12:30 भइसक्यो होइन। अब चाहिँ रेस्टुरेन्ट क्लोज भएको भन्नुपर्छ। अब चाहिँ रुममा जाने बेला भइसक्यो र सो साथीहरू, यस्तो चाहिँ के गर्नु त होइन, होटेलहरूको जिन्दगी। बिहान कति बजी आएको थियो, अहिले चाहिँ रातिको 12:30 भइसक्यो। त्यस्तो छ, 14-15 घन्टा नोकरी गर्ने, त्यही हेर्नुहोस्, यस्तो छ होटेलको जिन्दगी चाहिँ इन्डियातिर। सो अब यता भाइहरू पनि छ। हेलो भाइ, कहाँ छ त तिमी? के नाम के हो? नाम भन ल।
नाम चाहिँ मेरो चाहिँ नारायण थापा मगर।
नारायण थापा हो, घर कहाँ अरे?
घर त अर्घाखाँची।
ल, ए यो चाहिँ मेरो भाइ हो होइन, सँगै काम गर्छ।
ल, हाम्रो दुइटाको यहाँको दाइको अब गरिदिनु ल। जसले भिडियो हेर्छ होइन, लाइक कमेन्ट गरिदिने, सेयर।
ल साथीहरू, कुरा चाहिँ त्यही हो होइन। अब चाहिँ फाइनली thank for watching भन्नुपर्छ र अर्को फेरि पनि कुनै अर्को भिडियो लिएर आउनेछु। यहाँसम्म भिडियो हेरिसकेपछि लाइक कमेन्ट्सहरू के के गर्नुपर्छ त्यो अब तपाईँहरूलाई त थाहा नै छ होइन। सो thank for watching, अर्को कुनै भिडियोमा आउनेछु फेरि। तबसम्मको लागि tata, bye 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 bye.